दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिस्सिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। आज मैले चाहिँ संगीत गुरुले सुरुमा नबताउने कुरा भन्ने चाहिँ यो दोस्रो भाग लिएर आएँ, दोस्रो क्रम भनौँ है। यसमा चाहिँ दुईटा कुरा, 12 सुरको कुरामा फोकस त्यति गरिँदैन र 6 स्वरको जुन रहस्य छ राज, त्यसको बारेमा भनिँदैन। 12 सुर 6 स्वर, अर्थात् चाहिँ खास चाहिँ 12वटा सुर हुन्छन्। 12वटा सुरको नाम चाहिँ सारो रेगो गम मेप धोधनुनी भन्छौँ। कहीँ सा अनि कोमल रे, रे अनि कोमल ग, ग म, म तीव्र भनेर यसरी पनि भनिन्छ। र कतै फेरि रोलाई यहाँ चाहिँ यस्तो यसलाई चाहिँ कोमल रे लेखिन्छ अनि यो हामीले शुद्ध रे भनेर तीव्र रे पनि लेखिन्छ, कतिपय पुस्तकमा त्यो पनि पाइन्छ है। यस्तो पनि छ। कहीँ सी, अब सी सार्प डी यसरी पनि जान्छ, सी डी फ्ल्याट यो पनि हुन्छ। अब यो 12 सुर हुन्छन्, तर हामीले चाहिँ जब गायनको अभ्यास गर्छौँ, गायन या कुनै पनि वाद्ययन्त्रको हामी अभ्यास गर्छौँ, सुर बाजासँग जुन सम्बन्धित वाद्ययन्त्र छन् त्यसमा चाहिँ हामीलाई यो 12 सुरको जानकारी हुनैपर्छ हैन। ताल बाजा पनि, तबला मादलमा पनि त्यो जानकारी हुनैपर्छ, अब गिटारमा पनि त्यो आवश्यक छ नै। अब यो 12 सुरको बारेमा नभनिकन हामी सिधै 7, किनभने पहिलो धारणा 7 सुर सारेगम नै सिक्ने भनेर आइएको हुन्छ। अब सिक्ने विद्यार्थीको अपेक्षा नै त्यही छ त त्यही सिकाउँ भन्ने कुरा हुनु स्वाभाविक हो प्रशिक्षकको, होइन। थोरै यो चाहिँ त्यही भएर के हुन्छ, यो बारेमा सुरुमा त्यति रुचिपूर्वक भनिँदैन है। त्यही भएर सुरुमा 12 सुर, 12 सुरको पनि छुट्टा छुट्टै नाम, सा अनि रे रे, सबैलाई रे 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 भन्ने नि हुन्छ हुन त, सबैमा आ भनेर पुरै, ओ ओ भनेर पनि पुरै लानु पनि सकियो, टङ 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 भनेर लान सकियो त आफ्नो ठाउँमा छ। तर अब हरेक पिचको हरेक हर्ज फरक हुन्छ नि त, होइन। जस्तो अब योभन्दा अलि यो, योभन्दा यो अलि फरक, यसको हर्ज छ फरक छ, यो अझ माथिको यसको फरक छ। भनेपछि यसको लागि के नाम, यसको लागि के नाम, यसको लागि के नाम, अनि यसको लागि नाम पनि एउटै छ, यसको लागि पनि नाम एउटै छ। के भयो यति गर्दा मस्तिष्क अलि झुक्किने भयो, कन्फ्युज हुन्छ नि। त्यसको लागि हामीले चाहिँ छुट्टा छुट्टै नाम दिएर अभ्यास गर्ने एउटा राज हुन्छ। तर यो गर्न थालियो भने सिक्न आउने मान्छेको अपेक्षा सारेगामा पधनिसामा हुन्छ, अनि त्यसले गर्दा ल त ल के नै भएर भन्ने कुरा हुन्छ। तर पनि यो सँगै यसलाई यो भनिदिनु पर्ने एउटा यो छुट्याइन्छ। अर्को, अब गायन अभ्यास गरेको छ, सुर त अभ्यास गर्यो, स्वर गरेन। अब स्वर नै नगरेपछि स्वरको अभ्यास कसरी हुन्छ, होइन। जस्तो अब हामीले साको अभ्यास गर्दाखेरि यहाँ चाहिँ आ भनिएला, अब यो आको एउटा अभ्यास त भयो, तर उ ओ अ आ पनि गराउन थालियो भने त लामो समय लाग्ने भयो। अनि ओहो कक्षामा सिक्न गएको अनि सा कि सा भन्यो भने त्यही सा गराउन, लामो सा गराउँदा त त्यहीँ सुरु सुरुमा चाहिँ यस्तो सा कि सा गरेर के सङ्गीत सिकिन्छ, झ्यापझुप बजाउन जाने गाउन जान्ने पो हो भन्ने खालको मानसिकता लिएर आउने कुरा हुन्छ। अनि त्यसले गर्दाखेरि अब हामीले चाहिँ के बुझ्नु पऱ्यो भने यस्तो कुरा सुरुमा हाम्रो चाहिँ के छ, हाम्रो अपेक्षा नै फरक भएर आएको हुन्छ सङ्गीत सिक्ने क्रममा। अनि त्यो अपेक्षालाई थमथम पार्न पनि हामीले अब प्रशिक्षकहरूले सिधै 12 सुर हुन्छन् त्यहाँबाट यसको यस्तो हुन्छ भन्नेतिर नलाएर यो भयो भने केही त हुन्छ अलिक पछि भन्ने हुन्छ, सुरुमै यो भनिँदैन, यो सुरुमा नभन्ने कुरा। अनि 6 स्वरको कुरा पनि त्यही हो। तर साँच्चीकै गायनको अभ्यास गर्न जान्नेहरूले, अब गर्न रुचाउनेहरूले, जति पनि पुराना सङ्गीतज्ञहरू, सङ्गीतमा चाहिँ राम्रो एउटा चाहिँ महारत हासिल गरेका त्यस्ता पण्डितहरूको कुरा सुन्ने हो भने सारभूतमा 6 स्वर चाहिँ अभ्यास गर्नुपर्छ है भन्ने पाइन्छ। त्योभन्दा पनि अब शास्त्र लेख्ने अनुसन्धानकर्ताहरूले पनि 6 स्वरलाई चाहिँ अझै होइन अनुसन्धानकर्ताहरूले नै अनुसन्धान गरेर त्यही सङ्गीतमै लागेका पनि अनुसन्धान गर्ने पनि हुनुहुन्छ। उहाँहरूले पनि यो सारे गम सारो रे हो, कतिकोलाई सारे गम मान्ने भनेर त अनुसन्धानकर्ताले निर्धारण गरेको एउटा मानक एउटा तह हो नि। हो त्यस्तै चाहिँ यो उ आ पनि हामीले जे बोले पनि, जस्तो मकै भन्यो कि कै बोल्दा पनि आखिरमा गाउने बेलामा अ र इ आउँछ। यी हेर्नुहोस् त, यहाँ अ र इ यसरी भेट्यो। कौवा भन्यो भने कौ, अ र उ आयो। यी चाहे हिन्दीमा गाउँ, चाहे अङ्ग्रेजीमा गाउँ, चाहे नेपालीमा गाउँ, चाहे मैथिलीमा गाउँ, जुनसुकै गीत गाए पनि हामी चाहिँ यी छ स्वरभन्दा हामी भाग्दैन है गाउने सन्दर्भमा है। त्यसले गर्दाखेरि छवटा स्वरको कुरा सुरुमा एकदम चासोपूर्वक त्यसलाई चाहिँ ध्यान दिएर अनि छ स्वरलाई राम्रोसँग साधना गरेर लामो लामो समयसम्म श्वास हुन्छ नि, श्वास फेर्ने, श्वास पनि अब यो पेटको भाग बढ्नु पर्यो श्वास तान्दा अनि जाने, यो अभ्यास यिनै छ स्वरमा अभ्यास गराउने हो। तर यता यसरी चाहिँ लामो अभ्यास गराउन थाल्यो भने यो चाहिँ लामो समय लम्बाउन खोजेको भनिन्छ, तर झन् लम्बिनेवाला छ पछि भविष्यमा। त्यही कुरा एकजना त्यस्तै सङ्गीतका एकदमै उच्च तहको एकजना व्यक्ति पण्डितले भन्नुभएको थियो, कुनै कुरा यस्ता चिज हुन्छन् सुरुमै भनिदियो भने त्यो 2 वर्ष लाग्ने चिज 2 महिनामा हुन्छ, यस्ता राजहरू हुन्छन् नि भन्नुभएको छ। कुनै पनि वाद्य यन्त्र, कुनै पनि सङ्गीत सिकाइमा मतलब अब पुरै चाहिँ एकदमै छिटो रातारात हुने त होइन सङ्गीत, तर अब लामो समय लाग्ने कुरा अलि छोटो समय पनि सिक्न सकिने रहेछ। किनकि के गरिँदैछ, के गर्नुपर्ने हो भन्ने कुरा एक्ज्याक्टली मैले यो गर्दैछु। सुरुमा सिक्ने मान्छेले नोटेसन हेरेर हिसाब गरेर मनको घडी चलाएर यही यही गरिँदैछ भनेर जाने। अब पछि त अब बिस्तारै बिस्तारै हुँदै जाँदै कतिपय सङ्गीत लिपिका पनि सीमा छन् होइन, सबै कुराहरू व्यक्त नगर्ने खालका लिपिहरू पनि छन्, कोही व्यक्त गर्ने लिपि पनि छन्। हामीले प्रयोग गर्ने लिपिमा सबै कुरा के कति छन् त्यो आफ्नो ठाउँमा छ होइन। अब त्यो हिसाबले गर्दाखेरि हामीले के बुझ्नु पऱ्यो भने छ स्वर यदि भोकलमा अभ्यास गर्नु छ भने छ स्वरको अभ्यास गर्ने, कसरी गर्ने मैले आजको विषय होइन। त्यो भएर सुरुमा भन्न छुट्याउने कुराहरू सुरुमै भन्दाखेरि एक प्रशिक्षार्थीहरूले रुचि नराख्ने, अर्को चाहिँ सुरुमा चाहिँ भन्दा पछि भने नि के भएर भन्ने एउटा मानसिकताले पनि त्यो रोल गरेको हुन्छ। त्यो भएर यो दुईवटा कुरा चाहिँ हेर्नु हुँदैन, किनकि यसमै जे गाए पनि जे जे गरे पनि आखिर चाहिँ यहाँभन्दा भाग्ने होइन। जुनसुकै राग गाउनुहोस्, जुनसुकै गीत गाउनुहोस्, अलङ्कार पल्टा गर्नुहोस् होइन, ठाट भन्नुहोस्, जेसुकै भन्नुहोस्, यहाँबाट त भाग्दैन। अनि त्यसपछि तपाईँ जुनसुकै शब्द गाउनुहोस्, शब्दकोशबाट जुनसुकै शब्द थुतेर गाउनुहोस्, यहीँभित्र आउँछ। अन्त व्यञ्जनको कुरा छुट्टै छ, व्यञ्जनको मैले आज ल्याइनँ। अब व्यञ्जनको अभ्यास पनि उत्तिकै महत्त्वपूर्ण छ, तर व्यञ्जन पछि त्यो तन्किने स्वर चाहिँ बढी भूमिका हुन्छ। व्यञ्जन त जस्तो तस्तो हामी बोल्छौँ होइन, आफ्नो भाषा अनुसार होइन, होला आफ्नो आफ्नो स्थानीय परम्परा अनुसार त्यही अनुसारको भोइस कल्चर अलिकति विकास भएको होला, त्यो आफ्नो ठाउँमा छ। तर यसमा चाहिँ स्वर त तन्किन्छ नि, एक्ज्याक्टली त्यो चाहिँ सस्टेन लिएर जाने कुरा हो नि। यी दुईवटा महत्त्वपूर्ण पिल्लर बिर्सिनु भएन। तर यो सुरुमा बताइँदैन, सुरुमै सारेगामा पधनिसा ताल ट्याकटुक ताल त चाहियो, त्यो त सङ्गीत त्यो सिक्नु छ। तर त्यो नसिक्ने होइन, त्यो सँगै यो पनि लैजाने भनेको फेरि यहाँ अर्कै अर्थ लाग्ला कि सुरुमै यही मात्र सिक्ने होइन, यो पनि बिरुवा कि जस्तो अब एउटा बिरुवा भयो होइन, यो एउटा बिरुवा छ, अर्को बिरुवा पनि सँगै लगाइदियो भने त यो सबै बिरुवा सँगै हुर्किन्छ नि त होइन। यसरी अब यो लाउने, यो हुर्केपछि अब अर्को लाउँला भन्यो भने त जुनी बित्छ होइन। त्यो भएर यो स्वरलाई पनि सँगै तन्काउने, 12 स्वरलाई पनि सँगै लैजाने र अन्य के के पल्टा गर्नु छ कि होइन, मेजर स्केलको अभ्यास सारेगामा पधनिसा गर्नु छ कि होइन, माइनर पनि गर्नु छ, ती पनि सँगै लैजाने है। अनि सबै सँगसँगै टाइम लिन्छ नि सबैले, एकैचोटि रातारात त केही चिज हुन्न सङ्गीतमा। त्यो भएर यसरी चाहिँ सबै चिज सबै खालका बिरुवा सरर गऱ्यो भने बगैँचामा होइन, कहीँ वृक्षारोपण गर्दा नि पाखामा एउटा बिरुवा लगाउने, त्यो हुर्कियो भने अर्को लाउँला भन्यो भने त धेरै पुस्तापछि बल्ल त्यो पाखो भरिनेवाला छ। तर लाउने बेलामा सबैमा ठाउँमा बिरुवा लगाइयो भने त सबै बिरुवा बिस्तारै बढ्छ। यसरी जस त्यो थोरै गरेको भन्दा यी चिजलाई पनि सँगै लाँदाखेरि धेरै धेरै कुराहरू छिटो विकास हुन्छ। त्यो।
यसको मतलब यति गर्दा चाहिँ जादुई हुने, रातारात हुने भन्ने चाहिँ होइन, तर चाहिँ जति समय लाग्छ त्योभन्दा कम समय लाग्छ, छिटो विकास हुन्छ भन्ने कुरा हो। यी दुई कुरा मैले जानकारी गराएँ। नयाँ साथीहरू हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नु नछुटाउनु होला यो च्यानललाई, र पुराना साथीहरू र सङ्गीत कर्ममा लागिराख्नु भएको अनुभवी साथीहरूले कृपया प्रतिक्रिया जनाउनु होला। आफ्नो दृष्टिकोण पनि तपाईँहरूले राख्नुहुनेछ भन्ने हार्दिक अपेक्षा राख्छु। अहिलेलाई मलाई म्युजिक डिस्सिमिलर युट्युब च्यानलको आजको यो सङ्गीत कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।